जय मसीह। आज 18 जुन 2026 तदनुसार 4 असार 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साँघुरो बाटो। आज हामी परमेश्वरको वचन मत्ती 7:13-23 पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 7:13 र 14लाई जोड दिनुभएको छ। 13, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। 14, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। हे अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन मेरो जीवनमा भइरहेका सबै कुराहरूका बारेमा सोच्न र मनन गर्न मलाई केही समय आवश्यक थियो। त्यसैले म पहिले धेरै पटक आफू हिँडेको जङ्गलको बाटोमा हिँड्न निस्किएँ। त्यो दिन आकाश बादलले ढाकिएको थियो, जसले मेरो मनको अवस्थालाई पनि झल्काउँदथ्यो। जब म बाटोको सुरुवातमा पुगेँ, तब मैले देखेको दृश्यले मलाई अझ निराश बनायो, किनकि पहिले सुन्दर रहेको त्यो बाटो अहिले झारपातले ढाकिएको थियो। म लगभग फर्किन लागेकी थिएँ, तर ध्यान दिएर हेर्दा झारपातको बीचमा एउटा साँघुरो बाटो बाँकी रहेको देखेँ। यदि म त्यहीँबाट फर्किएकी भए त्यस यात्राले मलाई दिएको शान्ति र आत्मिक ताजगीको अनुभव प्राप्त गर्नबाट वञ्चित हुने थिएँ। मैले महसुस गरेँ कि कठिन देखिने परिस्थितिमा मैले प्राय यस्तै गर्छु। जब मेरो जीवनमा बाधाहरू देखिन्छन् वा अगाडि बढ्ने स्पष्ट बाटो देखिँदैन, तब म फर्किन्छु र आफ्नो जीवनमा भएका झारपातहरूको बारेमा आफैलाई आत्मसमर्पण गर्छु। तब परमेश्वरले मेरो अघि बाटो खोल्नुहुन्छ र मलाई ठिक मार्ग देखाउनुहुन्छ भन्ने कुराको भरोसा म गर्न सक्छु। झारपातहरूको बीच हिँड्दै गर्दा आजको उद्धृत धर्मशास्त्रको वचन मेरो मनमा आयो। त्यो बिहानको हिँडाइमा मैले साँच्चीकै परमेश्वरको उपस्थितिको अनुभव गरेँ अनि मलाई सम्झना भयो कि यदि मलाई जीवनका झारपातहरूले परमेश्वरतर्फ जाने साँघुरो बाटोमा हिँड्नबाट रोकिदिन्छ भने पुनर्स्थापना अनि नयाँ जीवनको अनुभव र स्पष्टता जुन केवल प्रभुसँग हिँड्दा मात्र प्राप्त हुन्छ, ताकि म सबै कुराबाट वञ्चित नहुँ। आमेन। आजको विचार, परमेश्वरले मलाई साँघुरो बाटोमा भेट्नुहुन्छ। प्रार्थना, हे सृष्टिकर्ता परमेश्वर, हामी तपाईँतर्फ जाने साँघुरो बाटोमा हिँड्न सकौँ। आज र प्रत्येक दिन हामीलाई सम्झन सहायता गर्नुहोस् कि तपाईँले हाम्रो जीवनका झारपातहरूको बीचबाट पनि असल बाटो प्रदान गर्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखिका भिक्टोरिया कुबासक, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय, अवरोधहरूको सामना गर्दा पनि परमेश्वरमा भरोसा गर्नको निम्ति।